यस्तो भेटघाटको मौका जुलाइदिनु भएकोमा मेरो प्यारी बहिनी रेशमा बोमजनलाई धन्यवाद। आङीलाई पनि भेट्न पाएँ, आङीकी छोरीलाई पनि भेट्न पाएँ, त्यसै खुसी लागेको छ।
हेलो एभ्रिवान, नमस्ते, Tashi Delek, me Mima Yolmo, welcome back to my YouTube channel. So guys, आज चाहिँ काठमाडौँमा हाम्रो लास्ट डे हो है। भोलि चाहिँ हामी घर फर्किँदैछौँ अनि पछि कहिले हुन्छ फेरि आउनेछु। अन्त आज लास्ट डेमा चाहिँ हामी के के गर्छौँ भने है, कति ठाउँ गयो आफन्तकोमा है। अब इच एन्ड एभ्री भ्लग चाहिँ मैले बनाउनु सकिनँ, किनभने अब आफन्तहरूसँग धेरै साल भेटेको ममा है, गफसफ गर्नु पऱ्यो नि, त्यही भएर भ्लगहरू त्यस्तो साह्रो बनाइनँ मैले। अनि यो चाहिँ लास्ट भ्लग चाहिँ किन बनाएको भने चाहिँ अब लास्ट डे हो नि त है, त्यही भएर। सो अहिले चाहिँ फिलहाल ममा र म रेडी भएर निस्किसक्यो। अहिले 9 बज्दैछ अनि हामी चाहिँ खेम्पोलाई भेट्ने हो। अनि खेम्पो लिन आउनु हुँदैछ हामीलाई बौद्धमा। त्यसपछि चाहिँ हामी जानेछौँ अनि छोइङलाई भेट्नुलाई है। अनि छोइङ भने चिन्नु भएको होला तपाईँहरू सबैजनाले, फुलको आँखामा फुलै संसार, काराको आँखामा कारा संसार भन्ने गाना गाउनुभएको हामीलाई। अनि छोइङलाई हामी भेट्नु जाँदैछु है। एकदम खुसी लागिरहेछ। खेम्पोलाई लानुहुँदैछ हामीलाई। So I'm so excited to meet her है। सो let's see है, त्यहाँ गएर कस्तो के हुन्छ हजुरहरूलाई पनि देखाउने छु। भित्र गएर मैले भ्लगहरू बनाउनु पाउँछु कि पाउँदिनँ है, अब ट्राई चाहिँ गर्नेछु। सो हेर्दै गर्नु होला। खेम्पोलाई आउनुभयो, अब हामी जाँदैछौँ। सो गाइस, हामी चाहिँ पुगिसक्यौँ यहाँ अनि छोइङको घरमा। सो अब चाहिँ हामी माथि जाँदैछौँ। चाहिँ माथि पुगिसक्यो गाइस।
सबैजना चिनी खानुहुन्छ? हजुर, हामी चाहिँ जेउबाट कि चिया त भइहाल्छ।
काँडै संसार।
त्यो नै धर्म सफेद होइन, हिन्दी सिकाओस् प्यार।
चित्त शुद्ध होस् मेरो।
गाइस, अहिले चाहिँ हामी यहाँ बौद्ध आइसक्यो है। अनिलाको घरमा निस्क्यो, एकदम खुसी लाग्यो। अनि उहाँलाई भेटेर एकदम रमाइलो भयो। So feeling happy and blessed है। आज गोलमा दशमी पनि हो, सो त्यही भएर यहाँ बौद्ध आएको छु, कुरा गर्ने हो। अनि त्यसपछि यहाँ धेरै काम छ है, छुपाहरू रिसिभ गर्नुपर्ने छ। आज लास्ट डे हो, सो खुसी लाग्यो अनि छोइङलाई भेटेर। ह्याप्पी। चाहिँ छुपाहरू रिसिभ गर्ने अनि त्यसपछि चाहिँ गाइस, मेरो छुपाहरू सबै रेडी भइसक्यो। यहाँ मामाको, यहाँ मेरो छ, सबै फ्यामिलीको, भाउजूहरूको। एन्ड अब चाहिँ रिसिभ गर्ने छौँ। पूजा पनि गरिसक्यो हामीले।
मामाले चाहिँ यहाँनिर चराहरूलाई खिलाउनु हुँदैछ, परेवाहरूलाई खाना दिनुहुँदैछ। मरने जीवन त्यसो। गाइस, पूजा पनि गरिसक्यो है। अब चाहिँ हामी यहाँबाट निस्केको। मामा चाहिँ सपिङहरू गर्नुहुँदैछ। अनि भरे चाहिँ मेरो साथी रेशमाहरूले है मामाको लागि एउटा सानो गेट टुगेदर राखेको छ। अनि त्यहाँ गएर यसो रमाइलो गर्नेछु। अनि त्यस्तै हो गाइस, आजको लास्ट डे हो मेरो काठमाडौँमा। सो पछि पछि फेरि आउँदै गरौँला। सो सी you. यहाँ खानाहरू आइसक्यो है। अन्त सबैजना रमाइलो गरिरहेको छ। अब हल्का रमाइलो गर्नेछु गानाहरू गाएर।
यस्तो भेटघाटको मौका जुलाइदिनु भएकोमा मेरो प्यारी बहिनी रेशमा बोमजनलाई धन्यवाद। आङीलाई पनि भेट्न पाएँ, आङीकी छोरीलाई पनि भेट्न पाएँ, त्यसै खुसी लागेको छ। यो हिमाली भेगतिर गुन्जिने भाका हो, जुन शेर्पा समुदायमा निकै नै प्रचलित छ यो नादिङ भाका। मेरो घर ओखलढुङ्गा खिचदेम्बा, शेर्पा समुदायको बिचमा हुर्किएको तामाङ ठिटो। त्यस कारणले गर्दाखेरि प्राय गरी म शेर्पा नादिङहरू पनि बढी गाउने गर्छु र रुचाउने गर्छु। अहिलेको लागि चाहिँ डुम्जीको मेला। आजकल एउटा ट्रेन्ड बसेको रहेछ, घाँटी बस्ने, नो रिजन, बिना रिजनमा घाँटी बस्ने। त्यो घाँटी बस्ने रोगले मलाई आजकल छोएको छ, तर पनि म गाउन चाहिँ छोड्दिनँ। डुम्जीको मेला, सबैजना यहाँ अगाडि आएर नाचिदिनु होला है।
फ्याफुल्ला, टासी देलेक। सो इन्डियाबाट। सो ट्राई गर्दैछु गाउनुको लागि, आशा गर्छु हजुरहरूलाई मनपर्छ होला भनेर। तिम्रो मायाले बाँधेर राख्ला, मेरो सिरानी होस् तिम्रो काखमा, जाँदैन तिम्रो मलाई अवञ्चना। माया यो दोषले अझै घना। तिम्रो मायाले बाँधेर राख्ला, मेरो सिरानी होस् तिम्रो काखमा, फर्किनु हुँदैछ। सो त्यही भएर हामी बिहानै उठेको र रेडी पनि भइसक्यो। अनि अब घरमा अलिकति नेमहरू गरेर उहाँहरू जानुहुन्छ आज चाहिँ। सो
ल आशाङ भिरु। आशाङ होमा थुजे। चुक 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 बेको आशाङ। बाजा बाजा बे। बाजा बाजा। बाजा बाजा। सुन्ने मात्रै।
ठिकठाक।
किन रोइरहेको त? आइहाल्छ त मान्छे। पहिले स्टार्टिङमा जाने।
Bye bye mama, both of you लाई सेफ जर्नी। छ, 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 छ। सो गाइस, इमोसनल मोमेन्ट है। इबी पनि रुनुभयो, मामाहरू पनि अलिअलि रुनुभयो। कस्तो अलिक नराम्रो त लाग्छ नि त है, यत्रो दिन भइसक्यो, आज जानु हुँदैछ। फिलिङ स्याड, तर के छैन, आइहाल्नुहुन्छ। सो म चाहिँ एयरपोर्ट पुगेन है, यहीँबाट बाई गर्नेछु। Bye bye. So guys, हामी चाहिँ काठमाडौँबाट फर्किन लागेको आज। हामी एयरपोर्ट आइसकेको छु, वेटिङमा छु। हामी चेकिङ गरेर फर्किनेछु। गाइस, अब चाहिँ हामी जानु लागेको। Bye bye Kathmandu, see you soon.